यदि तपाईँ बिबिएस फर्स्ट इयर बिजनेस इङ्ग्लिसको एक्जाम प्रिपरेसन गर्दै हुनुहुन्छ भने बिजनेस इङ्ग्लिसलाई तपाईँले तीन भागमा डिभाइड गरेर पढ्न सक्नुहुन्छ। एउटा ग्रामर पार्ट, अर्को राइटिङ पार्ट र अर्को समरी पार्ट। सो सबैभन्दा अलिकति च्यालेन्जिङ पार्ट भनेको तपाईँहरूको लागि चाहिँ ग्रामर पार्ट हुनसक्छ है। ग्रामर पार्ट च्यालेन्जिङ हुने भएकोले हामीले चाहिँ ग्रामर प्र्याक्टिसको सिरिज चाहिँ हाम्रो यो युट्युब च्यानल स्टडी मेटेरियलमा राख्दैछौँ, जहाँ हामी अब हरेक दिन के गर्छौँ त प्रिभियस इयर एक्जाममा कस्तो खालके ग्रामरका क्वेसनहरू सोधिरहेका छन् त हैन, ती ग्रामर क्वेसनको चाहिँ सोलुसन इजी वेमा ट्रिकसहित कसरी गर्ने त भन्ने कुराहरू चाहिँ यो ग्रामर प्र्याक्टिस सिरिजमा चाहिँ म तपाईँहरूलाई बुझाउने छु। यो ग्रामर प्र्याक्टिस सिरिजको डे 1 हो, जहाँ चाहिँ हामी 2077 को क्वेसन नम्बर 1 र 2078 को क्वेसन नम्बर 2 मा सोधिएका क्वेसनको चाहिँ सोलुसन गर्नेछौँ। सो यदि तपाईँलाई मैले बनाएका भिडियोहरू मनपर्छ भने चाहिँ भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र आफ्नो फ्रेन्डहरूलाई यो भिडियो सेयर गर्न नबिर्सिनु होला। अब केही ढिलो नगरिकन अब हामी क्वेसनतर्फ जाऊँ। फर्स्ट क्वेसन मैले लिएको छु 2077 को क्वेसन नम्बर 1, जुन कन्जङ्सनसँग रिलेटेड छ। सो क्वेसन नम्बर 1 मा हामी जाऊँ है। यहाँ म तपाईँहरूलाई चाहिँ क्वेसनको सोलुसन इजी वेमा कसरी गर्ने त, ट्रिकसहित यसलाई कसरी गर्ने त, त्यो सबै कुराहरू बुझाउनेछु। तपाईँहरूलाई एक्जाममा यस्तो फिल इन the blanks टाइपको क्वेसन सोध्छ, चारवटा अप्सन दिएको हुन्छ, यो चारवटा अप्सन मध्ये राइट अप्सन कसरी थाहा पाउने त, त्यो कुराहरू गर्न म तपाईँहरूलाई सिकाउने छु। यो कन्जङ्सनसँग रिलेटेड भएकोले मैले यहाँ पाँचवटा क्वेसनमा तपाईँलाई सिकाउने ट्रिक सबै कन्जङ्सनसँग रिलेटेड ट्रिकहरू हुन्छ। यो कुराहरू तपाईँ आफ्नो कपीमा टिप्न सक्नुहुन्छ अथवा मोडल क्वेसन अगाडि लिएर मोडल क्वेसनमा तपाईँले आफ्नो एन्सरलाई टिक पनि लगाउन सक्नुहुन्छ। सो यहाँ म तपाईँहरूलाई यो कुरा सिकाउँदाखेरि एक्स्ट्रा अरू कन्जङ्सनका रुलहरू पनि भनिरहेको हुन्छु, सो that तपाईँले यो सबै कुरा कपी निकालेर टिप्दा नै बेस्ट हुन्छ। सो फर्स्ट क्वेसनतर्फ जाऊँ। First question, no sooner had I finished my lunch, यहाँ ब्राकेट दिए, खाली ठाउँ दिएको छ, I went out भनेको छ है। अब तपाईँले कन्जङ्सन पढ्दै हुनुहुन्छ भने कन्जङ्सनका केही बेसिक रुलहरू तपाईँले थाहा पाउनुपर्ने हुन्छ। सो इङ्ग्लिस ग्रामरमा यदि तपाईँ कन्जङ्सन पढ्दै हुनुहुन्छ भने कन्जङ्सनमा केही फिक्स्ड कन्जङ्सनका जोडीहरू हुन्छन् हैन, एउटा आएको छ भने अर्को आउनै पर्ने यस्ता फिक्स्ड जोडीहरू हुन्छन् जसलाई हामी कोरिलेटिभ कन्जङ्सन भन्ने गर्छौँ। जस्तै हार्डली छ भने वेन लागेर आउँछ, स्कार्सली छ भने वेन लागेर आउँछ हैन, नो सुनर छ भने त्यसको एउटा जोडी लागेर आउँछ। यस्ता खालके जोडी हैन, यो एज अ पेयरको रूपमा आउने छ भने यसलाई हामी कोरिलेटिभ कन्जङ्सन भन्ने गर्छौँ हैन, जसलाई हामीले केही पनि चेन्ज गर्न मिल्दैन, त्यो आएको छ भने अर्को आउनै पर्ने हुन्छ। सो नो सुनर पनि त्यस्तै खालके कोरिलेटिभ कन्जङ्सनमा पर्ने गर्छ। कसरी पर्ने गर्छ त भन्दाखेरि यहाँ एउटा नो सुनरको रुल तपाईँहरू बुझिहाल्नु। यदि कुनै सेन्टेन्समा नो सुनर लागेर आएको छ र त्यस पछाडि अर्को कन्जङ्सन तपाईँले प्रयोग गर्नुपर्ने छ भने नो सुनर पछाडि जहिले पनि THAN than भन्ने कन्जङ्सन लाग्छ। त्यो एउटा रुल भयो, तपाईँले आफ्नो कपीमा टिप्न सक्नुहुन्छ। नो सुनर लागेर आएको छ र त्यस पछाडि अर्को कन्जङ्सन तपाईँले प्रयोग गर्नुपर्ने छ भने THAN than भन्ने कन्जङ्सन प्रयोग गर्ने। तपाईँलाई एक्जाममा झुक्याउनको लागि THAN than भन्ने यो अप्सन पनि दिएको हुन्छ, THEN then भन्ने अप्सन पनि दिएको हुन्छ। सो then भनेको रङ हो, THAN than भनेको राइट हो। सो यहाँ क्वेसनमा हेर्ने हो भने no sooner had I finished my lunch I went आउटमा conjunction लाउनु भनेको छ। सो नो सुनर पछाडि लाग्ने कन्जङ्सन then conjunction हो। सो यसको एन्सर के भयो त, then भनेर भयो। अब अर्को यहीसँग रिलेटेड अर्को एउटा रुल पनि म तपाईँहरूलाई भनिदिन्छु, त्यो रुल पनि तपाईँले टिप्नुपर्ने हुन्छ, जुन तपाईँको एक्जामको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ हैन। यदि क्वेसनमा चाहिँ यो नो सुनरको ठाउँमा है, ध्यान दिएर सुन्नु, यो नो सुनरको ठाउँमा चाहिँ यदि क्वेसनमा चाहिँ यसरी हार्डली हैन अथवा स्क्यार्सली लागेर आएको भए फेरि अप्सन तपाईँको एन्सरको अप्सन चाहिँ चेन्ज हुन्थ्यो। हार्डली र स्कार्सली पछाडि लाग्ने कन्जङ्सन भनेको जहिले पनि वेन भन्ने कन्जङ्सन हुन्छ। सो हार्डली स्क्यार्सली लागेको तपाईँको एन्सर when हुन्थ्यो हैन। नो सुनर लागेको बेलामा है, नो सुनर लागेको बेलामा लाग्ने कन्जङ्सन भनेको THAN than भन्ने कन्जङ्सन। सो यो रुल तपाईँले चाहिँ याद गर्नुपर्ने हुन्छ। यो रुल तपाईँलाई थाहा भएको भए यो क्वेसन हेर्ने बित्तिकै तपाईँ राइट अप्सन थाहा पाउन सक्नुहुन्थ्यो। सो नो सुनर यहाँ लागेकोले यसको एन्सर THAN than हुने भयो। अब हामी क्वेसन नम्बर 2 तर्फ जाउँ। सो क्वेसन नम्बर 2 मा के छ त भन्दाखेरि खाली ठाउँ छ, he studied hard कमा दिएको छ, he did not pass the exam भनेर छ।
र अप्सन दिएको छ डिस्पाइट भनेर दिएको छ, because भनेर दिएको छ, because of भनेर दिएको छ, अल्दो भनेर दिएको छ। अब यो मध्ये राइट अप्सन कुन हो त त्यो फाइन्ड आउट गर्न अलिकति च्यालेन्जिङ हुनसक्छ। सो त्यसको लागि कन्जङ्सनसँग रिलेटेड रुलहरू थाहा हुनुपर्ने हुन्छ। अब यो तपाईँले यो ओभरअल सेन्टेन्सलाई हेर्ने हो भने यो सेन्टेन्स के छ त, यहाँ भएका दुईटा सेन्टेन्स चाहिँ के छन् त, दुईटा चाहिँ एक अर्काको उल्टो छन्, यानि कन्ट्रास्टिङ कुरा यहाँ भइरहेको छ। कसरी त भन्दाखेरि he studied hard, he didn't pass the exam अरे, भन्नाले उसले मेहनत गर्यो अरे तर पनि ऊ फेल भयो अरे। जुन के छ त, यो एक अर्काको बीच कन्ट्रास्ट भइरहेको छ, उल्टो भइरहेको छ। उसले एकदम मेहनत साथ पढेको भए त ऊ पास हुनुपर्थ्यो, तर ऊ पास भएन, ऊ फेल भयो। भनेको यो के हो त, दुईटा सेन्टेन्स चाहिँ एक अर्का बीच चाहिँ के छन् त, उल्टो छन्, कन्ट्रास्ट भइरहेका छन्। यस्तो अपोजिट कुराहरू जोड्नको लागि ध्यान दिएर सुन्नुहोला, यस्तो अपोजिट कुराहरू जोड्नको लागि हामी कन्जङ्सन कुन कुन कन्जङ्सन प्रयोग गर्छौँ त भन्दाखेरि एउटा कन्जङ्सन प्रयोग गर्छौँ अल्दो, अर्को कन्जङ्सन प्रयोग गर्छौँ हामी डिस्पाइट, अर्को कन्जङ्सन हामी प्रयोग गर्छौँ इन स्पाइट अफ भनेर प्रयोग गर्छौँ। सो यो कुराहरू तपाईँ टिप्न सक्नुहुन्छ। दुईटा सेन्टेन्स तपाईँलाई दिएको छ र दुईटा सेन्टेन्स एक अर्का बिचको उल्टो भइरहेको छ, कन्ट्रास्ट भइरहेको छ भने त्यस्तो बेला हामी अल्दो युज गर्छौँ, डिस्पाइट युज गर्छौँ, इन स्पाइट अफ युज गर्छौँ, हैन। अब अल्दो कुन बेला प्रयोग गर्ने, डिस्पाइट कुन बेला प्रयोग गर्ने, इन स्पाइट अफ कुन बेला प्रयोग गर्ने त यो कुरा पनि तपाईँले जान्नुपर्ने हुन्छ। अब त्यसको लागि म तपाईँहरूलाई यहाँ बुझाउँछु, त्यो कुराहरू पनि तपाईँले जान्नुपर्ने हुन्छ, हैन। अब तपाईँ कन्जङ्सन प्रयोग गर्न आँट्दै हुनुहुन्छ, अब यो खाली ठाउँमा तपाईँ कन्जङ्सन प्रयोग गर्न आँट्दै हुनुहुन्छ। अब यो खाली ठाउँ पछाडि के कुराहरू आएको छ त यो कुराले चाहिँ डिटरमाइन गर्छ हामीले चाहिँ अल्दो प्रयोग गर्ने कि डिस्पाइट प्रयोग गर्ने कि इन स्पाइट अफ प्रयोग गर्ने भनेर, हैन। अब यो खाली ठाउँ पछाडि क्लज आएको छ, हैन, खाली ठाउँ पछाडि कुनै क्लज आएको छ भने त्यस्तो बेला चाहिँ तपाईँले चाहिँ के प्रयोग गर्ने त अल्दो अथवा दो अथवा इभन दो प्रयोग गर्नुपर्ने हुन्छ। ध्यान दिनु होला, तपाईँले कन्जङ्सन त यहाँ प्रयोग गर्ने हो, यो कन्जङ्सन प्रयोग गर्ने ठाउँ पछाडि कस्ता खालके कुराहरू आइरहेको छ त त्यो कुराले डिटरमाइन गर्छ हामीले के प्रयोग गर्ने भनेर, हैन। अब खाली ठाउँ पछाडि क्लज आएको छ, हैन। अब क्लज भनेको के हो, सेन्टेन्स भनेको के हो भन्ने कुरा चाहिँ मैले कम्प्लिटली तपाईँहरूलाई चाहिँ पढाइसकेको छु, हैन। यदि खाली ठाउँ पछाडि हेर्ने हो भने यहाँ कम्प्लिट क्लज आएको छ। क्लज भनेको जहाँ सब्जेक्ट र भर्ब हुन्छ, हैन। यहाँ ही भनेर सब्जेक्ट छ, स्टडिड भनेर भर्ब छ, हैन। यो के भयो त क्लज भयो। सो खाली ठाउँ पछाडि क्लज आएको छ भने अपोजिट कुरा, कन्ट्रास्टिङ कुरा जोड्नको लागि तपाईँले जहिले पनि अल्दो, दो, इभन दो प्रयोग गर्नुपर्ने हुन्छ, हैन। अब तपाईँ डिस्पाइट प्रयोग गर्न आँट्दै हुनुहुन्छ, इन स्पाइट अफ प्रयोग गर्न आँट्दै हुनुहुन्छ भने के त्यो खाली ठाउँ पछाडि नाउन आएको हुनुपर्छ अथवा त्यो खाली ठाउँ पछाडि भर्बमा आइएनजी लागेको कुरा आएको हुनुपर्छ, अनि मात्रै तपाईँ डिस्पाइट अथवा इन स्पाइट अफ तपाईँले चाहिँ प्रयोग गर्न पाउनुहुनेछ। सो अब तपाईँले यो सेन्टेन्समा हेर्ने हो भने त यो सेन्टेन्समा के लागेर आएको छ त भन्दाखेरि यो सेन्टेन्समा चाहिँ तपाईँले देख्नुहुन्छ यो खाली ठाउँ पछाडि चाहिँ he studied भनेर के भएको छ त सब्जेक्ट र भर्ब आएको छ। सब्जेक्ट र भर्ब आयो भने त यो के हो त क्लज हो। अब तपाईँले कन्जङ्सन प्रयोग गर्नुपर्ने छ, कन्जङ्सन पछाडि क्लज आएको छ र यो दुईटा कुरा अपोजिट कुरालाई तपाईँ जोड्दै हुनुहुन्छ भने त्यहाँ प्रयोग हुन्छ अल्दो अथवा दो अथवा इभन दो। सो अप्सनमा तपाईँलाई के दिएको छ त अल्दो दिएको छ। सो अल्दो के भयो त करेक्ट एन्सर भयो। सो त्यसरी तपाईँले थाहा पाउनु पर्ने हुन्छ। सो यसको रुल के रहेछ त, रुल के रहेछ भन्दाखेरि अब रुल तपाईँले टिप्नुहुन्छ भने टिप्नु, यो रुल तपाईँहरूलाई याद हुनुपर्छ, हैन। तपाईँले दुईटा अपोजिट कुरालाई जोड्न आँट्दै हुनुहुन्छ, दुईटा कन्ट्रास्ट कुरालाई तपाईँ जोड्न आँट्दै हुनुहुन्छ। त्यो जोड्ने कुराहरू के के हुन् त भन्दाखेरि अल्दो हो, इभन दो हो, हैन, अल्दो, इभन दो अथवा दो भनेर आएको हुन्छ, हैन, डिस्पाइट भनेर आएको हुन्छ, इन स्पाइट अफ भनेर आएको हुन्छ, हैन। यो कुराले चाहिँ तपाईँले जोड्नु पर्ने हुन्छ।
अब कुन बेला अल्दो, इभन दो, दो प्रयोग गर्ने, कुन बेला डिस्पाइट, इन स्पाइट अफ प्रयोग गर्ने, त्यो कुरा पनि थाहा हुनुपर्ने हुन्छ, हैन। अब तपाईँ कन्जङ्सन कहाँ प्रयोग गर्न आँट्दै हुनुहुन्छ त्यो कुराले डिटरमाइन गर्छ। अब तपाईँ कन्जङ्सन यहाँ प्रयोग गर्न आँट्दै हुनुहुन्छ र यो पछाडि के कुराहरू आएको छ त, यो पछाडि कुनै सेन्टेन्स जस्तो आएको छ हैन, अथवा क्लज जस्तो आएको छ जहाँ चाहिँ सब्जेक्ट र भर्ब छ भने त्यस्तो बेला तपाईँले अल्दो, इभन दो, दो प्रयोग गर्नुपर्ने हुन्छ। तर यदि तपाईँको यो कन्जङ्सन प्रयोग गर्ने पछाडि हैन यसरी क्लज आएको छैन, क्लजको साटो चाहिँ यहाँ स्टडिङ हैन भर्बको पछाडि आइएनजी लागेर अथवा कुनै नाउन आएको छ भने त्यस्तो बेला चाहिँ तपाईँले अल्दो, इभन दो, दो प्रयोग गर्न पाउनुहुन्न। त्यस्तो पछाडि तपाईँले डिस्पाइट अथवा इन स्पाइट अफ प्रयोग गर्नुपर्ने हुन्छ। सो क्वेसनमा यदि खाली ठाउँ studying hard he didn't pass the exam भएको भए डिस्पाइट, इन स्पाइट अफ प्रयोग गर्नु पर्थ्यो हैन। तर क्वेसनमा चाहिँ के गरेको छ त, क्वेसनमा he studied hard भनेर सेन्टेन्स नै दिएको छ। सो सेन्टेन्स नै दिएको छ, क्लज नै दिएको छ भने त्यस्तो बेलामा अल्दो, इभन दो, दोको तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ। सो यहाँ कम्प्लिट क्लज आएको छ, सेन्टेन्सेस जस्तो आएको छ, सो अल्दो के हो त करेक्ट एन्सर। यसरी तपाईँले इजी वेमा यो रुलहरू याद भयो भने तपाईँले गर्न सक्नुहुन्छ। अब हामी क्वेसन नम्बर 3 तर्फ जाउँ। सो क्वेसन नम्बर 3 मा के छ त भन्दाखेरि सी वेन्ट टु स्कुल खाली ठाउँ हर सिकनेस भनेको छ। सो यहाँ पनि के छ त दुईटा अपोजिट कुराहरू तपाईँ देख्न सक्नुहुन्छ। कसरी त भन्दाखेरि ऊ बिरामी थिए अरे तर पनि ऊ स्कुल गई अरे। बिरामी भएको मान्छे घरमा रेस्ट गरेर बस्छ, स्कुल जाँदैन। सो यो दुईटा सेन्टेन्स के भयो त एकअर्का बीच कन्ट्रास्ट भयो, उल्टो भयो। उल्टो जोड्नको लागि मैले अघि त्यत्रो भने, उल्टो जोड्नको लागि though, although, even though, despite, in spite of लाग्छ हैन। सो इन स्पाइट अफ लाग्छ। सो अब यहाँ के प्रयोग हुन्छ त त्यो कुरा डिटरमाइन गर्न कहाँ तपाईँले चाहिँ कन्जङ्सन प्रयोग गर्न आँट्दै हुनुहुन्छ त्यसको पछाडि के आएको छ त्यसले डिटरमाइन गर्छ हैन। अब त्यो पछाडि कम्प्लिट सेन्टेन्स अथवा कम्प्लिट तपाईँको क्लज आएको छ भने अल्दो, इभन दो, दो प्रयोग हुन्छ। त्यसको पछाडि कुनै नाउन आएको छ हैन अथवा भर्बको पछाडि आइएनजी लागेर आएको छ भने त्यस्तो बेलामा तपाईँले डिस्पाइट अथवा इन स्पाइट अफ प्रयोग गर्नुपर्ने हुन्छ। अब हर सिकनेस भनेको के हो त भन्दाखेरि हर सिकनेस भनेको नाउन हो। सो मैले के भने नाउन अथवा भर्बको पछाडि आइएनजी लागेको छ भने इन स्पाइट अफ अथवा तपाईँले डिस्पाइट प्रयोग गर्नुपर्ने हुन्छ हैन। अब अप्सन हेर्ने हो भने यहाँ डिस्पाइट छ, इन स्पाइट छ। ध्यान दिनु पर्यो, झुक्याउन खोजिरहेछ यहाँ तपाईँलाई। इन स्पाइट होइन, इन स्पाइट अफ नै लागेर आएको हुनुपर्छ। सो अफ लागेर आएको छैन भने चाहिँ यो अप्सन हुँदै भएन। लाग्ने अर्को अप्सन भनेको डिस्पाइट हो। सो डिस्पाइट के भयो त तपाईँको करेक्ट एन्सर भयो। यसरी तपाईँले चाहिँ थाहा पाउन सक्नुहुन्छ। सो यो रुल पनि तपाईँले टिपिराख्नु एक्जामको लागि एकदमै एकदमै इम्पोर्टेन्ट छ। अब हामी क्वेसन नम्बर 4 तर्फ जान्छौँ। सो क्वेसन नम्बर 4 मा के छ त भन्दाखेरि I like reading, अनि त्यहाँ तपाईँलाई खाली ठाउँ दिएको छ। I don't like swimming भनेको छ। तपाईँलाई यहाँ चारवटा अप्सन दिएको छ। यो मध्ये राइट अप्सन के हो त भन्दाखेरि यो एकदम सिम्पल कुरा छ हैन, यो एकदम सिम्पल रुल छ, यो रुललाई तपाईँले बुझ्नुपर्ने हुन्छ। यहाँ के छ त दुईटा छुट्टा छुट्टै आइडिया छ। एउटा भनेको I like reading भनेर छ, अर्को भनेको I don't like swimming भनेर छ। दुईटा कुरा एक आपसमा रिलेट छैनन्, दुईटा कुरा छुट्टा छुट्टै आइडिया हो। एउटा कुरा पोजिटिभ कुरा छ जहाँ के भनिएको छ त भन्दाखेरि I like reading भनेको मलाई पढ्न मनपर्छ भनिएको छ। अर्को कुरामा नेगेटिभ आइडिया छ हैन, त्यहाँ जहाँ I don't like swimming भनेको छ, मलाई पौडी खेल्न मन पर्दैन भनेको छ। जब हामी एउटा पोजिटिभ कुरा र एउटा नेगेटिभ कुरालाई जोड्छौँ त्यो बेला हामी जहिले पनि बट भन्ने कुरालाई प्रयोग गर्छौँ। सो यो रुल तपाईँले टिप्नु होला। दुईटा भिन्दा भिन्दै आइडिया छ, एउटा कुरा पोजिटिभ वेमा भनिएको छ मलाई पढ्न मनपर्छ भनिएर, अर्को कुरामा नेगेटिभ भनिएको छ मलाई पौडी खेल्न मन पर्दैन भनिएको छ, नेगेटिभ कुरा गरिएको छ। एउटा पोजिटिभ र अर्को नेगेटिभ आइडियालाई हामी जोड्छौँ भने सधैँ बट भन्ने कन्जङ्सन हामीले प्रयोग गर्नुपर्ने हुन्छ हैन। अब फेरि यहाँ अर्को कुरा पनि के ध्यान दिनु पर्यो त भन्दाखेरि दुईटै पोजिटिभ कुरा गरिएको छ, दुईटै मनपर्ने कुरा। जस्तै यहाँ I don't like स्विमिङको ठाउँमा यो डोन्ट नआएर I like reading, I like swimming आएको भए चाहिँ फेरि फरक केस हुन्थ्यो। दुईटा मनपर्ने कुरालाई हामी एन्डले जोड्ने गर्छौँ। एउटा कुरा मनपर्ने अर्को मन नपर्ने कुरालाई जोड्नु पर्यो भने हामी के गर्छौँ त? बट भन्ने कन्जङ्सन प्रयोग गर्छौँ, हैन? अब यहाँ क्वेसनमा के भनिएको छ त भन्दाखेरि I like reading भनेको एउटा मनपर्ने कुरा, I don't like swimming. So एउटा मनपर्ने कुरा र अर्को मनपर्ने कुरा जोड्नको लागि के प्रयोग हुन्छ त? भर्खरै भनेको छु, तपाईँले बुझ्नुभएको छ भने राइट एन्सर चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अब हामी क्वेसन नम्बर 5 तर्फ जान्छौँ। सो क्वेसन नम्बर 5 मा के भनिएको छ त भन्दाखेरि she was भनिएको छ, त्यहाँ खाली ठाउँ दिएको छ, capable nor intelligent for the job, therefore she was rejected for it भनिएको छ। चारवटा अप्सन दिएको छ, यो मध्ये राइट अप्सन हामीले थाहा पाउनुपर्ने हुन्छ। सो यो पनि क्वेसन नम्बर एमा सोधिएको जस्तै क्वेसन हो, हैन? यो चाहिँ केसँग रिलेटेड छ त? कोरिलेटेड कन्जङ्सनसँग रिलेटेड क्वेसन हो। मैले के भनेको थिएँ त क्वेसन नम्बर 1 मा भन्दाखेरि इङ्ग्लिस ग्रामरमा कन्जङ्सन पढ्दै हुनुहुन्छ भने कन्जङ्सनका केही फिक्स जोडीहरू हुन्छन्, केही फिक्स पेयरहरू हुन्छन् जसलाई हामीले छुट्याउन मिल्दैन, चेन्ज गर्न मिल्दैन, त्यसलाई हामी कोरिलेटेड कन्जङ्सन भन्ने गर्छौँ भनेको थिएँ। सो यो क्वेसन पनि कोरिलेटेड कन्जङ्सन जस्तै हो। कसरी हो त भन्दाखेरि तपाईँले यहाँ हेर्ने हो भने नर लागेर आएको छ। सो यो रुल तपाईँले थाहा पाउनु पर्यो। इदर पछाडि जहिले पनि अर भन्ने कन्जङ्सन लाग्छ, निदर पछाडि जहिले पनि नर भन्ने कन्जङ्सन लाग्छ। सो यहाँ अलरेडी नर भन्ने कन्जङ्सन लागिसकेको छ भने यसको अगाडि के लाग्नु पर्दो रहेछ त? निदर भन्ने कन्जङ्सन लाग्नु पर्दो रहेछ। सो अप्सनमा यहाँ निदर भएकोले सो निदर के भयो त? राइट अप्सन भयो। सो यसरी तपाईँले चाहिँ राइट अप्सन थाहा पाउन सक्नुहुन्छ कन्जङ्सनको। सो एकचोटि सबै रुल म तपाईँहरूलाई सरर भनिदिन्छु सो that तपाईँलाई रिभिजन पनि हुन्छ। सो फर्स्ट क्वेसन केसँग रिलेटेड रहेछ? कोरिलेटेड कन्जङ्सनसँग। अब कोरिलेटेड कन्जङ्सनसँग रिलेटेड पेयरहरू तपाईँले चाहिँ याद गरेर जानु पर्यो। जस्तै नो सुनर पछाडि then भन्ने कन्जङ्सन लाग्दो रहेछ, इदर पछाडि अर, निदर पछाडि नर, हैन? त्यसै गरी मैले तपाईँलाई अर्को कुरा पनि त्यहाँ के भनेको थिएँ त भन्दाखेरि यो भन्दाखेरि अर्को कुरा मैले तपाईँलाई के भनेको थिएँ त भन्दाखेरि हार्डलीसँग when, स्क्यार्सलीसँग when, यस्ता कोरिलेटेड कन्जङ्सनका पेयरहरू जोडीहरू कतिवटा छन् त, त्यो सबै कुराहरू तपाईँले चाहिँ खोज्ने र पढ्ने। त्यो भयो भने यस्तो खालको क्वेसन तपाईँ इजिली गर्न सक्नुहुन्छ। सो क्वेसन नम्बर बीमा के थियो त? क्वेसन नम्बर बीलाई हल्का रिभाइज गर्ने हो भने दुईटा अपोजिट अथवा कन्ट्रास्ट कुराहरू छन् भने हामीले त्यस्तो बेलामा although, though, even though, in spite of, despite प्रयोग गर्न सक्छौँ। सो अल्दो, इभन दो कस्तो बेलामा प्रयोग गर्ने त भन्दाखेरि यदि हामी कन्जङ्सन कहाँ प्रयोग गर्न आँट्दैछौँ त्यसको पछाडि के कुरा छ त, सेन्टेन्सै जस्तो छ, क्लज छ भने तपाईँले अल्दो, इभन दो, दो प्रयोग गर्ने। सेन्टेन्स जस्तो छैन, त्यहाँ तपाईँ क्लज जस्तो छैन, होइन, तपाईँले नाउन देख्दै हुनुहुन्छ त्यहाँ, अथवा भर्बको पछाडि आइएनजी लागेको तपाईँ देख्दै हुनुहुन्छ भने त्यस्तो बेला इन स्पाइट अफ र डिस्पाइटको प्रयोग गर्नुपर्ने हुन्छ। त्यो कुरा पनि थाहा हुनु पर्यो। क्वेसन नम्बर 3 मा हामीले के पढेको थियौँ त भन्दाखेरि सेम कुरा पढेको थियौँ। 2 र 3 सेम एउटै फर्मुलासँग रिलेटेड छ। यहाँ हर सिकनेस नाउन आयो, सो that हामीले डिस्पाइट प्रयोग गऱ्यौँ, तर यहाँ पुरै एउटा सेन्टेन्स एउटा क्लज जस्तो आयो, सो हामीले अल्दोको प्रयोग गरेको हौँ। यो कुरा तपाईँले बुझ्नु पर्यो। सो क्वेसन नम्बर 4 को रुल के थियो त भन्दाखेरि एउटा पोजिटिभ कुरा अर्को नेगेटिभ कुरा हामी गर्दैछौँ, एउटा मनपर्ने कुरा अर्को मन नपर्ने कुरा गर्दैछौँ भने बटको प्रयोग, दुइटै मनपर्ने कुरा गर्दैछौँ भने एन्डको प्रयोग तपाईँले गर्नुपर्ने हुन्छ। क्वेसन नम्बर 5 क्वेसन नम्बर 1 सँगै रिलेटेड कुरा हो, पेयरको कुरा आउँछ। यहाँ नर भन्ने आयो, नर भन्दा अगाडि जहिले पनि निदर लाग्छ, अर भन्दा अगाडि जहिले पनि इदर भन्ने कन्जङ्सन लाग्छ। यो कुरा याद भयो भने क्वेसन नम्बर 2077 क्वेसन नम्बर 1 तपाईँ इजिली गर्न सक्नुहुन्छ। यसरी नै इजी वेमा ट्रिकसहित तपाईँ ग्रामर पार्ट पढ्न चाहनुहुन्छ, राइटिङ पार्ट पढ्न चाहनुहुन्छ, होइन, बिजनेस इङ्ग्लिसको सम्पूर्ण ओभरअल कोर्स पढ्न चाहनुहुन्छ र एक्जाममा तपाईँ हाइएस्ट मार्क्स अथवा एक्जाम तपाईँलाई अप्ठ्यारो लाग्छ, पास हुँदिनँ जस्तो लागेको छ भने आजै तपाईँ मैले पढाएको अनलाइन रेकर्डेड क्लासेस लिन सक्नुहुन्छ। आजै वाट्सएपमा मेसेज गरेर तपाईँ हाम्रो कोर्सेस पर्चेस गर्न सक्नुहुन्छ, जुन एकदमै एकदमै सस्तो प्राइसमा मैले तपाईँलाई राखेको छु। इङ्ग्लिस एकदम अप्ठ्यारो लाग्छ भने यो कोर्स लिएर पढ्नुहोला, इजिली तपाईँ हाइएस्ट मार्क्स ल्याउन सक्नुहुन्छ। अब हामी 2078 को क्वेसन नम्बर 2 तर्फ जाउँ। सो 2078 को क्वेसन नम्बर 2 केसँग रिलेटेड कुरा हो त भन्दाखेरि यो चाहिँ rewrite the following sentence by choosing the best alternative भनेको छ। यो सबै टेन्ससँग रिलेटेड क्वेसनहरू हो। क्वेसनले क्लियरली तपाईँलाई रिराइट the sentence भनेको छ। सो एन्सर लेख्दाखेरि कम्प्लिट सेन्टेन्स तपाईँले लेख्नुपर्ने हुन्छ, एन्सर मात्रै लेखेर हुँदैन। सो क्वेसन पनि एकचोटि तपाईँले पढ्नुपर्ने हुन्छ। सो यो चाहिँ टेन्ससँग रिलेटेड क्वेसन रहेछ। अब हामीलाई टेन्ससँग रिलेटेड रुल थाहा हुनुपर्ने हुन्छ। सो तपाईँले मेरो कोर्स लिनुभएको भए ग्रामर पार्टका सबै रुलहरू तपाईँलाई थाहा हुन्थ्यो र इजिली यस्ता क्वेसनहरू तपाईँले गर्न सक्नुहुन्थ्यो। सो कोर्स लिन आजै तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। सो अब क्वेसन नम्बर 1 तर्फ जाऊँ। क्वेसन नम्बर 1 मा के छ त भन्दाखेरि this book is only of 100 pages comma I अनि खाली ठाउँ छ it by lunch time भनेको छ। विभिन्न अप्सन दिएको छ। यो अप्सन मध्ये राइट अप्सन तपाईँले छान्नुपर्ने हुन्छ। यदि तपाईँलाई रुल थाहा भएको भए क्वेसन पढ्ने बित्तिकै तपाईँ एन्सर भन्न सक्नुहुन्थ्यो। सो यो सेन्टेन्समा हेर्ने हो भने यो सेन्टेन्समा एउटा कुरा ध्यान दिनु, अन्तिममा बाई लन्च टाइम भनिएको छ। सो बाई लन्च टाइम भनेको बाई प्लस फ्युचरको कुनै टाइमको कुरा गरिएको छ। सो तपाईँले के ध्यान दिनु पर्यो त भन्दाखेरि यदि कतै तपाईँले बाई प्लस फ्युचरको कुनै टाइम देख्नुभयो भने त्यस्तो बेला सधैँ तपाईँले प्रयोग गर्ने टेन्स भनेको फ्युचर पर्फेक्ट टेन्स हो। सो फ्युचर पर्फेक्ट टेन्सको स्ट्रक्चरको कुरा गर्ने हो भने के हो त भन्दाखेरि will, shall plus have plus भर्बको third form. So ध्यान दिनु होला, बाई प्लस फ्युचर टाइम कुनै सेन्टेन्सको अन्तिममा तपाईँले देख्नुभयो। सो यो लन्च टाइम भनेको कसरी फ्युचर टाइम हो त भन्दाखेरि बाई अहिले लन्च टाइम भएको छैन, बाई लन्च टाइम चाहिँ म यो कुरा चाहिँ सकिसक्छु भन्न खोजेको हो। सो यसले के भनेको छ त भन्दाखेरि भविष्यको कुनै निश्चित समयसम्ममा म कुनै काम सकिसकेको हुनेछु भन्न खोजेको। यस्तो भन्नको लागि हामी फ्युचर पर्फेक्ट टेन्सको प्रयोग गर्छौँ। बाई प्लस फ्युचर टाइम आएको छ भने सधैँ तपाईँले फ्युचर पर्फेक्ट टेन्सको प्रयोग गर्ने। फ्युचर पर्फेक्ट टेन्सको स्ट्रक्चर भनेको will, sale, have plus भर्बको third form हुन्छ। सो यो रुललाई तपाईँले टिप्नु होला, जुन टेन्सको लागि एकदमै एकदमै इम्पोर्टेन्ट रुल पनि हो। सो बाई प्लस फ्युचरको टाइम छ। सो अब हामीले आँखा चिम्लेर हाम्रो एन्सरमा will have र भर्ब थ्रीको फर्म अथवा स्याल have र भर्बको थर्ड फर्म खोज्नु पर्यो। यहाँ will have छ, छैन, रङ। Will have छ, छैन, रङ। यहाँ छ, छैन। कहाँ छ त? यहाँ छ। सो will have read के भयो त? करेक्ट एन्सर भयो। सो रुल थाहा भएको भए इजिली तपाईँले चाहिँ यो क्वेसन हेर्ने बित्तिकै गर्न सकिहाल्नुहुन्थ्यो। अब हामी क्वेसन नम्बर 2 तर्फ जाउँ। सो क्वेसन नम्बर 2 मा के छ त भन्दाखेरि राजेन्द्र खाली ठाउँ कम्प्लिटेड his work yet भनेको छ। सो यो क्वेसनको एन्सर निकाल्नको लागि दुईटा मेन कुराहरूलाई तपाईँले चाहिँ जहिले पनि सम्झिनु पर्ने हुन्छ। सो पहिलो कुरा के हो त भन्दाखेरि यहाँ राजेन्द्र भनेर आएको छ। यो सब्जेक्ट के हो त? सिङ्गुलर सब्जेक्ट हो। सो सिङ्गुलर सब्जेक्ट पछाडि जहिले पनि सिङ्गुलर भर्ब प्रयोग हुन्छ। त्यो कुरालाई तपाईँले ध्यान दिनु पर्यो। सो अब तपाईँले अप्सनमा हेर्ने, राजेन्द्र सिङ्गुलर आइसकेपछि एन्सर पनि के हुनुपर्छ त? सिङ्गुलर भर्बमा हुनुपर्छ। सो यहाँ सिङ्गुलर भनेको ह्याज हो। सो यो दुईटा अप्सन बाँकी रह्यो। यो दुईटा एन्सर त नहुने भयो, have र हेभन्ट नहुने भयो, किनभने सिङ्गुलरसँग जहिले पनि सिङ्गुलर भर्ब आउँछ। ध्यान दिनु पर्यो, सिङ्गुलर भर्ब के के हुन् त भन्दाखेरि is singular हो, आर प्लुरल हो, वाज सिङ्गुलर हो, वेयर प्लुरल हो, ह्याज सिङ्गुलर हो, have के हो त? प्लुरल हो। सो राजेन्द्र सिङ्गुलर भएकोले यहाँ अप्सनमा हेर्नु पर्यो तपाईँले सिङ्गुलर भर्ब कुन कुन बाँकी हुन्छ त, त्यो मात्रै राइट अप्सन हुन्छ। सो अप्सनमा हेर्ने हो भने अप्सनमा सिङ्गुलर भनेको दुईटा छ, ह्याज र ह्याजन्ट, have र हेभन्ट त न प्लुरल हुन्। सो यो त नहुने भयो। सो एउटा मेन कुरा तपाईँले थाहा हुनु पर्यो, सिङ्गुलर सब्जेक्ट छ भने सिङ्गुलर भर्बको प्रयोग हुन्छ। अर्को कुरा अब यो टेन्ससँग रिलेटेड हो। अर्को कुरा के छ त भन्दाखेरि सेन्टेन्समा चाहिँ येट आएको देख्नुहुन्छ लास्टमा, हैन? सेन्टेन्सको लास्टमा येट आएको छ भने प्रेजेन्ट पर्फेक्ट टेन्समा चाहिँ येटको प्रयोग सधैँ नकारात्मक सेन्टेन्समा हुन्छ, हैन? अब यहाँ ह्याज लागेको छ, ह्याज र have आएको छ भने त यो प्रेजेन्ट पर्फेक्ट टेन्समा छ भन्ने तपाईँले बुझ्नुपर्छ।
सो प्रेजेन्ट पर्फेक्ट टेन्सको पछाडि येट लागेको छ भने येटको प्रयोग सधैँ नेगेटिभ सेन्टेन्समा हुन्छ भन्ने कुरा बुझ्नु पर्यो, हैन? कि नेगेटिभ सेन्टेन्समा हुन्छ कि क्वेसनमा मात्रै हुन्छ। सो यो ह्याज त पोजिटिभ छ, ह्याज त नहुने भयो। सो ह्याजन्ट नेगेटिभमा छ, सो ह्याजन्ट के हुने भयो त? करेक्ट हुने भयो। सो यो दुईटा रुल तपाईँले चाहिँ यहाँ थाहा पाउनु पर्यो। सो यो क्वेसन सोलुसन गर्दाखेरिको दुईटा रुल एकचोटि रिभाइज गरिदिन्छु, टिप्न पनि तपाईँहरूलाई सजिलो हुन्छ। सिङ्गुलर सब्जेक्ट छ भने हामीले सिङ्गुलर भर्बको प्रयोग गर्नुपर्ने हुन्छ, एउटा रुल थाहा भयो। सो that हामीले एन्सरलाई सर्ट गर्न सक्यौँ। राजेन्द्र सिङ्गुलर भएकोले सिङ्गुलरलाई मात्रै राख्यौँ, प्लुरललाई हामीले इलिमिनेट गरिदियौँ एन्सरबाट। अब पोजिटिभ सिङ्गुलर लिने कि नेगेटिभ सिङ्गुलर लिनेमा कन्फ्युजन भयो। सो क्वेसनले तपाईँलाई हिन्ट दिएको छ, यहाँ येट भनेर दिएको छ। प्रेजेन्ट पर्फेक्ट टेन्समा येटको प्रयोग कुन बेला हुन्छ त भन्दाखेरि नेगेटिभ सेन्टेन्समा मात्रै हुन्छ अथवा क्वेसनवाला सेन्टेन्स छ भने मात्रै हुन्छ, पोजिटिभमा हुँदैन। सो पोजिटिभ त नहुने भयो। सो बाँकी रह्यो नेगेटिभ ह्याजन्ट। सो ह्याजन्ट के भयो त? यसको करेक्ट एन्सर भयो। यसरी तपाईँले चाहिँ एन्सरलाई पत्ता लगाउने। अब हामी क्वेसन नम्बर 3 तर्फ जाउँ। सो क्वेसन नम्बर 3 के छ त भन्दाखेरि वाटर खाली ठाउँ at 100 degree Celsius at sea level भनेको छ, अप्सन दिएको छ। सो टेन्सको यो एकदम बेसिक रुल हो, होइन? यो सेन्टेन्सले चाहिँ तपाईँलाई एउटा साइन्टिफिक ट्रुथ यानि विज्ञानले प्रमाणित गरिसकेको कुरा गर्दैछ। पानी 100 डिग्री सेल्सियसमा उम्लिन्छ भनेको छ। सो ग्रामरको रुल अनुसार कुनै पनि युनिभर्सल फ्याक्ट, साइन्टिफिक ट्रुथ वा डेली रुटिनहरू चाहिँ सधैँ सिम्पल प्रेजेन्ट टेन्समा हुन्छ। सो सिम्पल प्रेजेन्ट टेन्स भनेको कि भब 1मा हुन्छ कि भब 5मा हुन्छ भनेको छ। सो भब 1 करेक्ट हो कि भब 5 करेक्ट हो त, त्यो कुरा पनि थाहा पाउनु पर्यो। भब 1 प्रयोग गर्ने कि भब 5 प्रयोग गर्ने भनेर। सो वाटर यानि पानी अनकाउन्टेबल नाउन हो, हैन, गन्न नमिल्ने यसलाई मानिन्छ। र अनकाउन्टेबल नाउनमा सधैँ सिङ्गुलर, अनकाउन्टेबल नाउन सधैँ सिङ्गुलर हुन्छ। सो सिङ्गुलर सब्जेक्टसँग जहिले पनि सिङ्गुलर भर्बको प्रयोग हुन्छ। सो ध्यान दिनु पर्यो, भब 1 भनेको प्लुरल भर्ब हो, भब 5 भनेको सिङ्गुलर भर्ब हो। सो प्लुरल भर्ब पछाडि यस र इएस लागेको हुँदैन, सिङ्गुलर भर्ब पछाडि यस र इएस लागेको हुन्छ। सो अब हाम्रो एन्सर सिङ्गुलर यानि भब 5 हुने भयो, जसको पछाडि यस इएस लागेको हुन्छ। त्यस्तो खालके कहाँ छ त भन्दाखेरि यहाँ छ। सो यो के भयो त? बोइल्स के भयो त? करेक्ट एन्सर भयो। कसरी त भन्दाखेरि भब 1 अथवा भब 5 को प्रयोग गर्नुपर्छ युनिभर्सल ट्रुथमा। भब 1 भनेको प्लुरल भर्ब हो, भब 5 भनेको सिङ्गुलर भर्ब हो। सो वाटर अनकाउन्टेबल नाउन भएकोले सिङ्गुलर सब्जेक्ट भयो, सिङ्गुलर सब्जेक्ट पछाडि सिङ्गुलर भर्ब लाग्छ, सिङ्गुलर भर्ब भनेको भब 5 हो, भब 5 पछाडि यस र इएस लागेको हुन्छ। सो बोइल्ड भनेको पास्ट टेन्समा छ, यो हुँदै हुँदैन। Will boil future हुँदै भएन, यो पनि फ्युचर हुँदै भएन, बाँकी रह्यो बोइल्स। सो बोइल्स के भयो त? करेक्ट एन्सर भयो। यसरी तपाईँले चाहिँ एन्सर फाइन्ड आउट गर्न सक्नुहुन्छ। अब हामी के गर्छौँ त? क्वेसन नम्बर 4 तर्फ जान्छौँ। सो क्वेसन नम्बर 4 को क्वेसन के छ त भन्दाखेरि the fuel खाली ठाउँ आउट बाई 2030 भनेको छ। यहाँ के छ त भन्दाखेरि बाई र फ्युचर टाइम दिएको छ। बाई प्लस फ्युचर टाइम छ भने के लाग्छ भनेको थिएँ मैले क्वेसन नम्बर 1मा भन्दाखेरि बाई प्लस फ्युचरको टाइम छ भने will have plus भर्बको थर्ड फर्म प्रयोग हुन्छ भनेको थिएँ। सो यसको करेक्ट एन्सर के हुन्छ त? तपाईँहरूले अप्सन हेरेर राइट अप्सनलाई चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। Will have plus verb 3 कहाँ लागिरहेको छ त त्यसलाई तपाईँले फाइन्ड आउट गर्ने, त्यही तपाईँको के हुन्छ त? राइट एन्सर हुन्छ। अब हामी क्वेसन नम्बर 5 मा जाऊँ है। क्वेसन नम्बर 5 मा के छ त भन्दाखेरि she is used to tobacco भनिएको छ र डिफ्रेन्ट अप्सन दिएको छ हैन। यो एउटा अलिक ट्रिकी र सधैँ एक्जाममा सोधिराख्ने क्वेसन हो। यो क्वेसनले तपाईँलाई एक्जाममा रङ एन्सर सेलेक्ट गर्नको लागि चाहिँ प्रोत्साहन गरिरहेको हुन्छ। यो क्वेसनले तपाईँलाई फसाउन खोजिरहेको हुन्छ। हामी के गर्छौँ त भन्दाखेरि टु आयो भने जहिले पनि भब वानको प्रयोग गर्न खोज्छौँ हैन। टु गो, टु it भनेर हामी प्रयोग गरिरहेको हुन्छौँ नि त। तर यहाँ एउटा स्पेसल रुलको चाहिँ एप्लाई हुन्छ हैन। रुल के हो त भन्दाखेरि युज टु, त्यहाँ तपाईँ देख्न सक्नुहुन्छ टुको अगाडि युज्ड पनि लागेर आएको छ। सो युज टु भन्दा ठिक अगाडि कुनै पनि बी भब आएको छ है। यहाँ ध्यान दिने, यहाँ is to use to आएको छ, यो युज टु अगाडि कुनै पनि बी भब आएको छ। बी भब भनेको is, am, are, was, were यस्ता बी भब लागेर आएको छ हैन। Is, am, are, was, were, get, got आएको छ भने त्यस पछाडि सधैँ भब फोर लाग्ने गर्छ। ध्यान दिनु होला, कुनै सेन्टेन्समा तपाईँले युज टु लागेर आएको देख्नुभयो, सो यो युज टु भन्दा अगाडि बी भब, जस्तै बी भब भनेका के के हुन् त? इज हो, एम हो, आर भयो, वाज भयो, वेयर भयो, यस्तो के हुन् त? बी भब हुन्। हो, युज टु अगाडि यस्तो बी भब लागेर आएको छ भने युज टु पछाडि जहिले पनि के लाग्छ त? भब हो, यानि भबको पछाडि आइएनजी लाग्छ भनेर तपाईँले बुझ्नु पर्यो। सो यहाँ सेन्टेन्समा is use to लागेर आएको छ, त्यसैले तपाईँले भब वानको प्रयोग नगर्ने, मान्छे झुकिन्छ टु पछाडि भब वानको प्रयोग गर्न खोज्छ, तर यो त टुको वाला के छैन, टु त टु लागेर आएको छ, त टु पछाडि अगाडि के लागेर आएको छ त? युज टु लागेर आएको छ, युज टु लागेर आएको छ। सो युज टुको रुल के छ त? युज टु पछाडि कुनै बी भब लागेर आएको छ भने युज टु पछाडि सधैँ भबको पछाडि आइएनजी लागेको कुरा आउँछ। सो यहाँ युज टु पछाडि बी भब लागेर आएको छ, सो भबको पछाडि आइएनजी लागेको के हुन्छ त? करेक्ट एन्सर हुन्छ। सो चुइङ के हुन्छ त? करेक्ट एन्सर हुन्छ। तर यहाँ यो इज लागेर आएको छैन, सी युज टु मात्रै भनेर लागेर आएको छ भने त्यस्तो बेला तपाईँले चाहिँ भब वानको प्रयोग गर्नुपर्ने हुन्थ्यो। त्यस्तो बेला सी युज टु च्यु भनेर चाहिँ के हुन्थ्यो त? करेक्ट एन्सर हुन्थ्यो। तर युज टु पछाडि के लागेर आएको छ त? इज भन्ने बी भब लागेर आएकोले हामीले युज टु पछाडि जहिले पनि भबमा आइएनजी लागेको कुरा युज गर्ने। सो चुइङ के हुने भयो त? यसको करेक्ट एन्सर भयो। सो दुईटा रुल मैले तपाईँलाई भने, युज टु पछाडि बी भब आएको छैन, सिधै सब्जेक्ट आएको छ भने भब वानको प्रयोग गर्ने। युज टु पछाडि बी भब कुनै लागेर आएको छ, is, am, are, was, were लागेर आएको छ भने युज टु पछाडि जहिले पनि भबको पछाडि आइएनजी लागेको भबलाई करेक्ट एन्सर चुज गर्ने। सो यसको एन्सर चुइङ हुने भयो। सो यसरी तपाईँ इजिली के गर्न सक्नुहुन्छ त? क्वेसनको सोल्युसन गर्न सक्नुहुन्छ। सो अब नेक्स्ट भिडियोमा हामी 2078मै सोधेका अरू ग्रामरका क्वेसनहरू, 77मा सोधेका ग्रामरका क्वेसनहरू हैन, त्यसै गरी 79, 80, 81, 82 गर्दै सबै ग्रामरका क्वेसनहरू एक्जाममा सोधिसकेको प्र्याक्टिस गर्नेछौँ। भिडियो मन पर्यो भने भिडियोलाई लाइक र च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। हामीसँग ओभरअल कोर्स नै लिएर पढ्न चाहनुहुन्छ, रेकर्डेड क्लासेस लिएर पढ्न चाहनुहुन्छ भने आजै यो वाट्सएपमा मेसेज गरेर तपाईँ कोर्स लिन सक्नुहुन्छ। एकदमै एकदमै सस्तो प्राइसमा मैले तपाईँहरूलाई यो कोर्स राखिदिएको छु। सो भिडियो मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरेर आफ्नो फ्रेन्डलाई सेयर गर्न नबिर्सिनु होला।